महोत्तरीको बर्दिवासमा यतिखेर रेलवेको निर्माण कार्य ठप्प छ। 2 वर्षदेखि स्थानीयहरू मुआब्जा पाऊँ भन्दै आन्दोलित छन्।
अब हामी चाहिँ नि अब यो जुन 14 घरले चाहिँ नि यो जग्गा चाहिँ नि हैलानी हो, नम्बरी होइन भन्ने किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङ चाहिँ नि गरे यी चाहिँ नि रेलवेका चाहिँ नि कर्मचारीहरूले। र हामीले भन्यौँ यो कसरी चाहिँ नि ऐलानी हो, यो त चाहिँ नि नापी भएको जग्गा, न किता नम्बर छ, फिल्ड बुकमा चाहिँ नि नाम छ। हामीले हाम्रो नाममा चाहिँ नि त्यस बेलामा जिम्मेदारको चाहिँ नि चलाचल्तीको बेलामा हामीले हाम्रो नाममा ल्याउन सकेनौँ।
अनि पीडित भइयो, मुआब्जा पाइएन,
मुआब्जा पाइएन त, के कारण भयो?
आउँदैन मुआब्जा दिनु, के गर्नु, माग्नु जाँदा दिँदैन।
कि तपाईहरुले यो आन्दोलन गर्दाखेरि काम बन्द
हामीले आन्दोलन गरेको त अब लगभग हाम्रो 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हामी सबै मर्न राजी छौँ, मारेर लान्छ भने लैजाओस्। हामीलाई विनम्र अनुरोध छ सरकारसँग, हामीले उचित मुआब्जा चलन चल्तीको पाइयोस्। ओहोरतिर परतिर छरछिमेकीमा बसेर यसो हामीले यो विकास पनि हेर्न, विकासको ऊ पनि। अब हामी उठेर कहाँ जाने, कसले चिन्छ हामीलाई, कुन ठाउँमा जाने?
हामीले आँखालाई देख्दाखेरि के छ भने यो अहिले जुन यो जति पनि माल मेटेरियल आइरहेको छ रेलवे बिछाउनलाई, पहिलो कुरो त के भनेदेखि यसको आय स्रोत कहाँ हो, कहाँबाट लिएर आएको, त्यो नगरपालिकामा भेटिँदैन, कहीँ पनि भेटिँदैन। र यसले राजस्व हामीले हिसाब गरेर करिब करिब 12 करोड रुपियाँ राजस्व छ नि, ठेदारहरूले भन्छन् 12 करोड रुपियाँ राजस्व छली भएको छ, न नगरपालिकामा उठाएको छ न जिल्ला विकास, कुनै पनि ठाउँमा यो छैन। पहिलो कुरो त्यो राज्यको सम्पत्ति राजस्व भन्ने कुरो यहाँ मरिरहेको छ, पहिलो कुरो त्यो।
यहाँको जिल्ला समन्वय समिति, यहाँको प्रशासन, यहाँको स्थानीय सरकार सबैको सेटिङमा यो काम भइरहेछ। कन्ट्र्याक्टरको सेटिङ, कन्ट्र्याक्टर पनि सेटिङमा यो काम भइरहेछ, रेल विभागको पनि सेटिङमा काम भइरहेको छ। यो यहाँको मेटेरियल, यो यहाँ रातो खोलाको मेटेरियल मात्रै रातारात उठाएर लिएर आएर 3-3 मिटरसम्म यहाँ 15-15 सेन्टिमिटरमा कम्प्याक्सन गर्नुपर्ने, डेन्सिटी टेस्ट गर्नुपर्ने, 3-3 मिटरसम्म हुरेपछि मैले चाहिँ राति होला गरिसकेपछि भोलिपल्ट बिहान थुप्रै नेताहरूले मलाई चाहिँ फोन गर्यो, यो यहाँ चाहिँ के अरे तपाईँले यो विषय उठाइदिनु भएन, अब समस्या पऱ्यो भनेर।
के हो त्यो सेटिङ बताइदिनुस् न।
मैले भने किन यसो भन्दाखेरि अनि होइन यो नेताजीको काम हो यो भनेर मैले भने नेताजी भयो भने त गतिलो काम गर्नु पऱ्यो नि त।
महोत्तरीको बर्दिवासमा यतिखेर रेलवेको निर्माण कार्य ठप्प छ। 2 वर्षदेखि स्थानीयहरू मुआब्जा पाऊँ भन्दै आन्दोलित छन्। उनीहरू गाउँदेखि सिंहदरबारसम्म धरना जुलुस नारा गरिसकेका छन्, तर उनीहरूको माग सम्बोधन हुन सकेको छैन। कुरो हो 14 घर परिवारको। 2022 सालमा जग्गा नापी भयो, फिल्डबुकमा उहाँहरूको नाम छ, तर लाल पूर्जा हातमा नहुँदाखेरि सबैले मुआब्जा पाइसके, तर यी 14 घर परिवारले मुआब्जा पाउन सकेको छैन। यतिखेर हाम्रो साथमा नेपाल रेलवे कम्पनीका पूर्व जीएम गुरु भट्टराई हुनुहुन्छ। गुरुजी, अहिले तपाईँ आफ्नै जन्मभूमि रेलले चिनिँदै गरेको समस्यामा परेको ठाउँ बर्दिवास, यो ठाउँमा हुँदैछ, यो ठाउँमा रहनुभएको छ, यो ठाउँमा आउनुभएको छ, के छ खासमा यहाँको समस्या?
यो समस्या के हो भनेर भन्दाखेरि जग्गाको विषयमा समस्याको कुरा गर्दाखेरि यो चाहिँ 22 सालमा नापी भएको जग्गा र यो अब लाल पूर्जा दिनलाई छुट भएको जग्गा र यो सहरको बिचमा दायाँ पनि नम्बरी जग्गा भएको, बायाँ पनि नम्बरी जग्गा, पूर्व पश्चिम सबै नम्बरी जग्गा भएको ठाउँमा दर्ता छुट भएको यो लाल पूर्जा लिनलाई छुट भएको जग्गा 14 घर चाहिँ यहाँ रेलवेमा यो परेछ। र त्यो जग्गा चाहिँ अब नम्बरी जग्गा बराबरको चाहिँ मुआब्जा दिन मिल्दैन भन्ने ढङ्गले चाहिँ सरकारले त्यो ढङ्गको कुरा गरिसकेपछि हामीले चाहिँ के भन्यो भने यो दर्ता छुट मात्रै भएको हो, आखिर लाल पूर्जा दिनै पर्थ्यो, पहिले बनाउन सक्नु पर्थ्यो, अब त्यो बनेन, अर्कै ढङ्गको कुरा भयो। तर जग्गा उपभोग गरेको सबै नम्बरी झैँ जग्गा उपभोग गरेको चाहिँ मान्छेहरूलाई चाहिँ के अरे मुआब्जा चाहिँ दिन सकिन्न भन्ने ढङ्गले, कानुनले मिल्दैन भन्ने ढङ्गले सरकारबाट कुरा आइसकेपछि हामीले यो विषयहरू पटक पटक उठायौँ र धेरै पटक चाहिँ उहाँहरूले मैले थाहा पाउनुभन्दा अगाडिदेखि नै दुःख पाउनु भएको थियो। मैले थाहा पाइसकेपछि मैले पनि धेरै पटक चाहिँ मन्त्रालयदेखि सबै ठाउँमा समन्वय गरेर यो विषय चाहिँ सल्भ गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि मन्त्रालयले के भन्यो हामीलाई भनेर भन्दाखेरि अब यो चाहिँ के भने कानुनले चाहिँ दिन मिल्दैन, विधिले दिन मिल्दैन, त्यस कारणले यो समस्या छ, हामीसँग समाधान छैन। विषय चाहिँ जायज हो, समस्या जायज हो, तर अब विधि र नियमले दिन मिल्दैन भन्ने ढङ्गको खालको कुरा गरिसकेपछि अनि हामीले कुरा के राख्यौँ भन्दाखेरि विषय जायज हो भने राज्यले चाहिँ राज्यले पनि राज्यसँग पनि समाधान छैन भन्ने खालको कुरा गर्यो भने यो चाहिँ सम्भव हुँदैन। किनभने राज्यसँग त सबै कुराको समाधान हुनुपर्छ। अगर विषय जायज हो भने, नाजायज विषय हो भने त्यो चिजलाई हामीले इन्टरटेनै गर्नु हुँदैन। तर जायज विषय हो भनेर मन्त्रालयले पनि मान्छ, विभागले पनि सबैले मान्छ, अनि त्यो चाहिँ हामीले गर्न सक्दैनौँ भन्यो भने, राज्यले गर्न सक्दैन भने अनि के जनता चन्द्रमा अर्को प्लानेटमा गएर अर्को ग्रहमा गएर समाधान माग्ने हो र? त्यस कारण त्यो चिजको चाहिँ समाधान राज्यले दिनुपर्छ भनेर हामी चाहिँ बार बार चाहिँ विषय उठाएको उठाइ गर्दाखेरि धेरै धेरै लामो समयसम्म चाहिँ यो तन्काको तन्काइ तन्काको तन्काइ घुमाउने, मान्छेलाई दुःख दिने, घरि सिडिओ कार्यालय जा भन्ने, घरि विभागमा जा भन्ने, घरि मन्त्रालयमा जा भन्ने, यो धेरै लामो भइसकेपछि मैले पनि एक वर्षसम्म चाहिँ म आफै आफै चाहिँ समन्वय गरेर यो चिज मिलाउँछु, तपाईँहरू यहाँ चाहिँ आन्दोलन नगर्नुहोस्, काम नरोक्नुहोस् भनेर मैले आफैले थुमथुम्याएको। एक वर्ष भइसकेपछि पनि त्यसलाई त्यो विषय अगाडि नबढिसकेपछि मलाई पनि किलकिलेसम्म आयो कि।
मेरो नाम चाहिँ खड्गबहादुर सिंह। यो 14 घर मध्येको म पनि एक हुँ र हामी पटक पटक चाहिँ नि अब मन्त्रालय, प्रधानमन्त्री कहाँ, त्यसपछि अब विभिन्न अहिले वर्तमान प्रधानमन्त्री कहाँ चाहिँ उहाँ अध्यक्ष हुँदाखेरि हामी गयौँ। हामीले चाहिँ यसलाई सार्नुपर्छ, यहाँ जनताहरू विचलित हुन्छन्, यताबाट जानु हुँदैन भन्ने उसमा हामी पहिले सुरुमा गयौँ। र अहिले चाहिँ नि अब आएर अब यतैबाट जाने भन्ने निदो भइसकेपछि अब हामी चाहिँ नि अब यो जुन 14 घरले चाहिँ नि यो जग्गा चाहिँ नि ऐलानी हो, नम्बरी होइन भन्ने किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङ चाहिँ नि गरे यी चाहिँ नि रेलवेका चाहिँ नि कर्मचारीहरूले। र हामीले भन्यौँ यो कसरी चाहिँ नि ऐलानी हो, यो त चाहिँ नि नापी भएको जग्गा, किता नम्बर छ, फिल्ड बुकमा चाहिँ नि नाम छ, हामीले हाम्रो नाममा चाहिँ नि त्यस बेलामा जिम्मेदारको चाहिँ नि चलाचल्तीको बेलामा हामीले हाम्रो नाममा ल्याउन सकेनौँ। त्यही एउटा चाहिँ नि हाम्रो त्रुटि हो, हाम्रो गल्ती भने पनि जे भने पनि यो चाहिँ नि नितान्त नम्बरी जग्गा हो। त्यो यसको दायाँ बायाँ उत्तर दक्षिण सबै नम्बरी छ। यो बिचको चाहिँ नि जमिन चाहिँ नि लाई ऐलानी भन्नु चाहिँ नि यो बडो चाहिँ नि अब सुझबुझ नभएको मान्छेले मात्रै यसलाई चाहिँ नि ऐलानी भन्छ भनेर।
कति कट्ठा छ तपाईँहरूको यो जग्गा?
जम्मा 19 कट्ठा, करिब करिब 19 कट्ठा छ।
यो अब तपाईँहरूले यो माग राख्दै केही दिन अघि काठमाडौँ पनि जानुभयो, रेलवे कम्पनीमा तपाईँहरू धरना जुलुस पनि गर्नुभयो, के भयो त कुरा?
काठमाडौँ पनि। हजुर। कुरा चाहिँ नि अब रेलवे कम्पनीले चाहिँ नि अब कुरा रेलवे कम्पनीले चाहिँ नि अब यहीँ चाहिँ नि रेलका चाहिँ नि अब सुमोद पोखरेलजीलाई चाहिँ नि उहाँले चाहिँ नि यो सबै उ गरेर पठाउनुहोस्, यो चाहिँ नि त्यहाँको चाहिँ नि वस्तुस्थिति बुझेर पठाउनुहोस् भनेर चाहिँ भने हामीले सबै कुरा उहाँलाई भन्यौँ। उहाँले चाहिँ नि अब चाहिँ नि हामी 28 गते चाहिँ नि एउटा हाम्रो बैठक पनि बस्यो यहाँ सिडिओको चाहिँ नि मातहतमा। अनि अब होइन यो जग्गा त नम्बरी नै हो, पाउनुपर्छ उहाँहरूले भन्ने उहाँको उ। हामीले एउटा समिति बनाएको छौँ, यो 7 दिनको समय दिनुहोस् भनेपछि हामी चाहिँ नि मान्यौँ र 7 दिनपछि हामी फेरि चाहिँ नि सङ्घर्षको मैदानमा हामी उत्रन्छौँ। 7 दिनसम्म ठिक छ, हामी मान्छौँ, तर 7 दिनमा चाहिँ नि हाम्रो हुनुपर्छ भनेपछि अहिले तात्कालिक हाम्रो घरहरू नाप्नको लागि चाहिँ नि अब रेलवेले चाहिँ नि कर्मचारीहरू चाहिँ नि पठायो र चाहिँ नि अस्ति 28 के अरे अस्ति शुक्रबार चाहिँ नि नाप जाँच भयो। फेरि आज चाहिँ नाप जाँच गर्न आउँदैछ। अब यो जग्गा नापे होइन, खालि घरहरू मात्रै, यो मैले बुझ्न सकेको छुइनँ। अब जग्गाको नपाइकन हामीले चाहिँ अब घरको लिने कुरै भएन। पहिले त जग्गा हो मुख्य, जग्गाको हामीले पाइसके पछि मात्रै हामी घरको लिने भन्ने हाम्रो चाहिँ यहाँ निर्णय भएको छ।
भीमबहादुर बुढाथोकी।
अनि यो रेलवेले त विकास ल्यायो भन्छ नि त, चर्चा छ नि, तपाईँहरू कसरी पीडित हुनुभयो त?
पीडित त हामी त्यसै भइगयो, अब दाबी गरिहाल्छ अनि पीडित भइयो, मुआब्जा पाइएन,
मुआब्जा पाइएन त, के कारण भयो?
आउँदैन मुआब्जा दिनु, के गर्नु, माग्नु जाँदा दिँदैन।
सरिता गौतम बुढाथोकी म चाहिँ
अनि तपाईँहरू पनि रेलवेबाट पीडित हुनुभयो।
हो
अनि यसका लागि त तपाईँहरूले धेरै दिनदेखि आन्दोलन गरिराख्नु भएको छ।
गरेको हो। हामी रेलवे विभागमा गएर धरना कार्यक्रम पनि गर्यो 4-5 दिन।
अनि त्यहाँ जुन ऐलानी जग्गा भनेर चाहिँ डिजी साहेबले चाहिँ उहाँ पठाउनु भएको मन्त्रालयको रेकर्ड अनुसार हामीले चाहिँ त्यहाँ गएर क्याबिनेट बस्यो। 2 दिन बस्दाखेरि डिजी साहेबलाई हाम्रो प्रमाणित गरिदिनुहोस् हाम्रो ऐलानी भनेर भन्दाखेरि उहाँले अनि नापीको मालपोतको त्यो कागजातहरू हेरिसकेपछि यो ऐलानी होइन नम्बरी हो भनेर मन्त्रालयमा पनि स्पष्टीकरण दिइसक्नुभयो। त्यस पश्चात हामीलाई त्यहाँबाट आन्दोलन हाम्रो चाहिँ सकिएपछि हामीलाई यहाँ स्थानीय सरकारले नै गर्ने कुरा हो यो, तपाईँहरू वहीँ जानुहोस् भनेर हामीलाई यहाँ पठाउनु भएको भएर अहिले हामीले तत्कालै स्थानीय सरकारलाई दबाब दिएर सिडिओ साहेब डिएसपी साहेबहरू बसेर अस्ति 28 गतेको चाहिँ हाम्रो त्यहाँ छलफल हुँदाखेरि हामीलाई चाहिँ अब तपाईँहरूले जति ढिलो भयो भयो, आइन्दा अब चाहिँ ढिलो हुने छैन, अब हामीले चाहिँ एकदम छिटोभन्दा छिटो तपाईँहरूको चाहिँ अब यो समस्याको समाधान गर्ने पक्षमा आइसकेका छौँ। त्यसैले हामीले समिति गठन गरेका छौँ। समितिले चाहिँ यो एक हप्तामा तपाईँहरूको चाहिँ निचोड ल्याउनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ हामी वितरण गर्नेछौँ भन्ने कुराहरू भएको छ है। अनि हामीलाई चाहिँ के भन्नुभयो भने त्यो नालाको चाहिँ समस्या देखाउनु भयो सिडी साहेबले।
के हो यहाँ नालाको समस्या?
यो नाला चाहिँ जुन पानीको निकास गरेको छ नि, त्यो नाला बनाएको छ रेलको त्यो छेउछाउमा, अनि त्यो चाहिँ अब धेरै सामानहरू रडहरू चोरी भयो। अब त्यो हामीले काम बन्द गरेको कारणले गर्दाखेरि क्षति भयो।
कहिलेदेखि तपाईँहरूले यो आन्दोलन गर्दाखेरि काम बन्द?
हामीले आन्दोलन गरेको त अब लगभग हाम्रो 2 वर्ष भइसक्यो।
2 वर्ष भयो। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो चुडामणि दाहाल।
चुराजी, तपाईँहरूको घर यहीँ पर्छ। रेलवेले विकास बोकेर ल्याउँछ भनेर राष्ट्रव्यापी चर्चा छ, अन्तर्राष्ट्रियव्यापी रूपमा चर्चा छ। चुकचुके रेलबाट ब्रोडगेज रेलमा विस्तार हुँदैछ, अनि तपाईँहरू चाहिँ टाउकोमा हात हालेर बस्नुहुन्छ, कारण चाहिँ के हो?
कारण अब सबैलाई विकास आयो, हाम्रो घरबास नि गयो। अब यस्तो ओरतिर परतिर छरछिमेकीमा तलतिर माथितिर हेर्दाखेरि अहिले विकासमा हामी बस्न पाएनौँ। यही मौजा, अब मौजामा पनि हामीलाई धेरै झुलायो, धेरै कुदायो, धेरै हिँडायो। अब हामीलाई चाहिँ यहाँ विकास भन्दा पनि हाम्रो घर उठीबास भयो। यो 14 भाइ 14 घरै उठीबास भयो। 14 भन्नाले गयौँ, यो विस्थापितै भयो, गाउँ नै फरक बनाइदियो के। यहाँनिरबाट नआउनु पर्ने त्यो आइहाल्यो। आए पनि हामीले उचित मौजा चलन चल्तीको पाएदेखि ओरतिर परतिर गएर यसो किनारा लागेर बस्नेसम्म मिलाइदिनु भयो भने।
के हो चलन चल्तीको मुआब्जा भनेको?
चलन चल्तीको भनेको अहिले यहाँनिर 10 लाख रुपियाँ धुरले पनि पाइँदैन। अहिले 61 लाख सरकारले तोकेको पहिलेको 71 75 सालको मौजा अहिले त्यसमा पनि आनाकानी गरिरहेको छ। अनि यसमा मेरो चाहिँ पर्सनल उसमा चाहिँ मेरो निर्णय चाहिँ यसमा छैन। मलाई चाहिँ चलन चल्तीको निर्णय ऊ गराएर दिनुभयो भने सरकारले, राज्यले, हाम्रो फेरि राज्यसँग लडाइँ हो, यो राज्यसँग लडाइँ हो। हामी चाहिँ हाम्रो चाहिँ अब यो गएको छ। यसमा पनि तपाईँको अर्को एउटा विषय फेरि त्यहाँनिर छ, जुन कि मेरो जग्गामा मुआब्जा लालपुर्जा भएको जग्गामा मुआब्जा ऊ हुँदाखेरि मैले थाहा नपाइकन गिटी बलुवा हुर्यो, ठेकदारले मनोमानी गरे। त्यहाँनिरको अहिलेसम्म मैले मुआब्जा पाएको पनि छुइनँ र पुरानै त्यो 78 सालमा दिएको भए मलाई त्यो पनि स्वीकार हुन्थ्यो। 78 सालमा नदिकन 71 अहिले 81 सालमा आएर उसले त्यो पक्रिदियो के। त्यो पक्रिदिएपछि मलाई चाहिँ कस्तो लाग्यो भने अब म त यो एउटा सहकारी पीडित मान्छे, सहकारीबाट ऋण खाएको छु 77 सालमा, त्यतिखेर दिएको भए मलाई त्यो ऋण ब्याज तिर्नु पर्दैन। अहिले मिटर ब्याज जस्तै छ सहकारीको, जसको जति अब जति आयो त्यति नै दिनुपर्ने अवस्था छ मैले उसलाई सहकारीलाई। अनि यसको चाहिँ अब मौजाको यो यसमा पनि म एकदम ऊ छु, म चाहिँ बरु सिधै लैजाओस् रेलवेले, मलाई चाहिँ त्यो उचित त्यो ब्याज दर मात्रै पनि उसले सहयोग गरेन भने म चाहिँ त्यसमा पनि लडाइँ मेरो लडिरहनेछु। म चाहिँ
आज 14 जनाको कारणले गर्दाखेरि पूर्व पश्चिम विद्युतीय रेलमार्ग, त्यसै गरी जयनगर जनकपुर रेलमार्गको बर्दिवास जङ्क्सन अर्थात् यहाँको स्टेसन विकास हुन सकेको छैन। तपाईँ आफ्नो सानो समस्याको कारण देखाउँदै भन्छन् मान्छेहरू।
सानो समस्याको कारण होइन, 14 भाइको समस्याको कारण हो, 14वटा घरको धुरीको समस्याको कारण हो। यसमा त मुआब्जा दिनु पऱ्यो नि त सरकारले त, यो यसलाई त कुनै ऊ होइन नि त। यो नापी भएको फर्स्टचोटि बर्दिवासमा फर्स्टचोटि नापी भएको 7 नम्बर फारममा हजुरहरूले सबैले अध्ययन गर्न सक्नुहुन्छ, उहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। जो कसैको नाममा भए पनि अब जिँदा हामी हुँदाखेरि हामीलाई हाम्रो नाममा भएन, उहाँहरूले अब के कसरी गरिदिनु भयो, हामी त अब त्यतिखेरदेखि नै पीडित हो।
जिम्मेदारवालादेखि नै हामी पीडित हो।
यदि अब फेरि पनि
अहिले पनि हाम्रो लागि लोकतन्त्र आएको रहेन रहेछ, गणतन्त्र पनि आएको रहेन रहेछ। किनभने हाम्रो समस्याको समस्यै छ। यही हो, यही कुरा।
लाल पूर्जै छैन तपाईँहरूलाई कसरी मुआब्जा दिने भनिरहेछ त?
अनि त्यो लाल पूर्जा पनि त अब यो हामीले यो सरकार नै हाम्रो यो जुन यो राज्यको यो ऊ नै बदल्दाखेरि तपाईँको पञ्चायतकाल नै बदल्दाखेरि आउँछ भनेर हामीले बदल्यौँ, त्यो पनि आएन। गणतन्त्र आयो रे, ऊ लोकतन्त्र आयो, लोकतन्त्र ल्याएर पनि हामीले के चाहिँ पायौँ र? खै त केही पनि पाएको।
यदि मुआब्जा पाइएन भने के यो रेल विकास हुन नदिने तपाईँहरू?
रेल यसो उचित मुआब्जा पाइएन भने हामी विकास गर्न दिन्नौँ। हामीलाई यहाँबाट विस्थापित गराएर हाम्रो घरबास उठाएर के विकास गर्न तपाईँहरू चाहनुहुन्छ? लानुहुन्छ भने लैजानु। 70 14 घरको 14 पञ्चायत 70 5जना त छन्, 70जनालाई उ गरेर लानुहोस्। एकजना पनि बस्यो भने एकजनाले पनि छोड्दैन। 70 14 घरको एकदम कम्तीमा पनि 5जना, एउटा घरमा 5जना परिवार हुन्छ। हामी सबै मर्न राजी छौँ, मारेर लान्छ भने लैजाओस्। हामीलाई विनम्र अनुरोध छ सरकारसँग, हामीले उचित मुआब्जा चलन चल्तीको पाइयोस्। ओहोरतिर परतिर छर छिमेकीमा बसेर यसो हामीले यो विकास पनि हेर्न, विकासको ऊ पनि। अब हामी उठेर कहाँ जाने, कसले चिन्छ हामीलाई, कुन ठाउँमा जाने? यो विकासको नाममा अब हामीलाई विकास अरू सबैलाई त विकास भयो, तर हाम्रो बास उठ्यो। यसलाई चाहिँ 14 घरको, अब 14 घरलाई चाहिँ अलिकति उ गरिदिनु पर्यो सरकारले। पहिले अब यो 78 सालमा त्यही दिएको भए पनि हामी ओल्टो पोल्टो लाग्थ्यो, त्यतिखेर मूल्य पनि कम थियो। अहिले अब जति आयो पहाडी हुँदै गयो त्यति बढ्दै गएको छ। मेरो त व्यवहार पनि बिगारिदियो जुन रेलले अब जति पहाडीको समय ऊ थियो नि, त्यसको व्यवहार पनि बिगारिदियो, व्यवहारै बिगारिदियो मेरो। हाम्रो 14 घरकै व्यवहार बिगारिदियो।
यतिखेर हाम्रो साथमा शङ्कर फुयाल हुनुहुन्छ। शङ्करजी, तपाईँले लामो समयदेखि यो रेलवेको बालुवा गिटीको चोरी तस्करी अर्थात् रेलवेमा प्रयोग हुने बालुवा गिटीको राजस्व छलीको प्रकरण उठाइराख्नु भएको छ। सिधा एक मिनटमा कुरा राख्नुहोस् त, के रहेछ?
धन्यवाद राजकरणजी, यहाँसम्म आइदिनु भयो। मुख्य कुरा त अब मभन्दा पनि हाम्रो भूतपूर्व चाहिँ रेलवे कम्पनीका डिजी साहेब पनि आज चाहिँ हाम्रो सामने उपस्थित हुनुहुन्छ, गुरु भट्टराईज्यू। यस विषयमा उहाँलाई पनि बढी जानकार होला। तर हामीले आँखालाई देख्दाखेरि के छ भने यो अहिले जुन यो जति पनि माल मेटेरियल आइरहेको छ रेलवे बिछाउनलाई, पहिलो कुरो त के भनेदेखि यसको आय स्रोत कहाँ हो, कहाँबाट लिएर आएको, त्यो नगरपालिकामा भेटिँदैन, कहीँ पनि भेटिँदैन। र यसले राजस्व हामीले हिसाब गरेर करिब करिब 12 करोड रुपियाँ राजस्व चाहिँ नि ठेदारहरूले भन्छन्, 12 करोड रुपियाँ राजस्व छली भएको छ। न नगरपालिकामा उठाएको छ, न जिल्ला विकास, कुनै पनि ठाउँमा यो छैन। पहिलो कुरो त्यो राज्यको सम्पत्ति राजस्व भन्ने कुरो यहाँ मरिरहेको छ, पहिलो कुरो त्यो। दोस्रो कुरो कन्स्ट्रक्सनको हिसाबमा जुन चिज अब हामी त्यति विज्ञ होइनौँ, तर साथीभाइहरूले भने यसो पढ्यो, अहिले त यसो मोबाइलमा पनि पढिन्छ, आउँदाखेरि जुन हिसाबको माल मेटेरियल ल्याएर जति तल माथि जसरी खन्नुपर्ने जसरी राख्नुपर्ने त्यो तपाईँले पनि देख्न सक्नुहुन्छ, भिडियोमा लाइभ देखाउन सक्नुहुन्छ। त्यो किसिमको चाहिँ यहाँ माल मेटेरियल पुरिएको पनि छैन। यहाँ चाहिँ म के भन्छु भने अझ यो रातो खोला उत्खनन गरेर यदि चाहिँ नि देशै चलाउने हो भने पनि त त्यसको राजस्व आउनुपर्ने हो, त्यो राजस्व पनि मरिरहेछ। पर्यावरणको कुरामा अब यो हरेक मान्छेले भन्छन्, त्यो कतिको आइए रिपोर्ट यसको पनि त्यो पनि देखिँदैन कहीँ पनि। यो मालैको स्रोत चाहिँ कहाँबाट आयो, राजस्व खोइ भन्ने कुरो बारम्बार यो आरोप गरिरहेको छु।
तपाईँले यतिखेर सुन्नुभयो, रेलवेको ट्र्याकले डुबान, रेलवेको ट्र्याकमा गैर कानुनी रूपमा राजस्व छलीका बालुवा गिटी ढुङ्गाको प्रयोग भनेर, त्यसै गरी मापदण्ड अनुसार यो काम भइरहेको छैन र 14 घर परिवारले मुआब्जा पाएको छैन। अब कुरा सुरु गरौँ यहाँबाट कि यी नागरिकहरूले के मुआब्जा नपाउने नै हुन् त? तपाईँ एउटा पूर्व जीएम पनि हुनुहुन्छ नेपाल रेलवे विभागको, उहाँले भन्दै हुनुहुन्छ कि यदि हाम्रो मुआब्जा पाइँदैन भने हामी रेल विकास नै हुन दिँदैनौँ। के 14 घर परिवारलाई सरकारले, राज्यले, रेलवे विभाग या नेपाल रेलवे कम्पनीले पेलेर जान्छ? उचित हुन्छ? तपाईँको सल्लाह के छ?
राजकरणजी, तपाईँले मलाई पनि हेरिरहनुहुन्छ, अरू अरू माध्यमबाट पनि हेरिरहनुहुन्छ। म विकासको विषयमा जहिले पनि एकदम प्रोएक्टिभ भएर कुरा गर्ने मान्छे। कसैले पनि विकासको कुरामा विरोध गर्यो भने म त्यसको चाहिँ विरोध त्योसँग एकदम कडा प्रतिवाद गर्ने मान्छे हुँ। तर के छ भने यो ठाउँमा अहिले के भने मान्छेको बस्ती, म यही ठाउँको स्थानीय मान्छे हुँ।
मेरै छिमेकमा मान्छेलाई सुकुम्बासी बनाएर अनि त्यसपछि चाहिँ रेललाई यहाँ अब यहाँ आउनु हुँदैन थियो, यसको अल्टरनेटिभ खोज्नु पर्थ्यो, योभन्दा बेस्ट तरिका अर्को पनि थियो, अर्को ढङ्गले लिएर जानु पर्थ्यो भन्ने कुरामा म आफू त हुँदाखेरि पनि म धेरै लडाइँ गरेको हो। तर त्यति हुँदाहुँदै पनि पछि चाहिँ यहीँ लिएर आइसकेपछि पनि आइसक्यो। अब यो चिज काम त अगाडि बढिसक्यो, अब यसलाई हामीले अब रोक्ने भन्ने त प्रश्नै हुँदैन होइन, किनभने डेभलपमेन्टलाई रोक्ने भन्ने प्रश्नै हुँदैन। तर कोही मान्छेको घरबास उठाएर उसलाई चाहिँ मुआब्जा नै नदिने, मैले फेरि अब अहिले के भने मुआब्जा भन्ने बित्तिकै त्यहाँ लाल पूर्जा लिएर आइज भन्छ, किनभने लाल पूर्जाको एगेन्स्टमा मात्रै मुआब्जा पाइन्छ। मुआब्जाको कुरा हामीले गर्दै गरेका छैनौँ अहिले, मुआब्जाको हामी विषय नै उठाउँदैनौँ। विषय के हो त भन्दाखेरि नाम मुआब्जा भनेर देऊ चाहे जेसुकै भनेर देऊ, त्यो चाहिँ क्षतिपूर्ति भनेर दिने हो कि के गरेर दिने हो, दायाँ बायाँ अगाडि पछाडिको पहिला पनि मूल्याङ्कन भएकै छ जग्गा जमिनको, त्यो अनुसारको पैसा देऊ। हाम्रो कुरा त्यति मात्रै हो। मुआब्जा भनेर देऊ चाहे अरू कुनै नाम दिएर देऊ, पैसा चाहियो
तर उहाँहरूले भनिराख्नु भएको छ पैसा पनि चाहियो तर चलन चल्तीको चाहियो, चलन चल्तीको।
हो। चलन चल्तीको भनेको उहाँहरूले त्यति पनि गर्नु हुँदैन। मैले उहाँहरूलाई कन्भिन्स गर्न सक्छु। चलन चल्ती भनेको हिजो यहाँ दायाँ बायाँ पाउने मान्छेहरूले जति चाहिँ मूल्याङ्कन भएर जति पायो त्यो चिजमा भले त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिको मूल्याङ्कन होला, त्यो अर्कै कुरा भयो, तर त्यही मूल्याङ्कनको आधारमा दिए पनि मैले कन्भिन्स गर्छु यहाँको स्थानीय बासिन्दालाई। उहाँले धेरै चाहिँ त्यो विषयमा धेरै चाहिँ विरोध गर्नुहुन्न। अहिलेको कुरा गर्ने हो भने त त्यो जग्गाको भाउ त बढिसक्यो होइन, तर बढेको भए पनि पुरानो दायाँ बायाँ अरूले पाएको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनमा चाहिँ सरकारले दिन तयार भयो भने मैले आफूले बसेर पनि म कन्भिन्स गर्छु। त्यहाँ
यो 14 घर परिवारको मुआब्जाको समस्या समाधान नहुँदाखेरि यसमा राज्य पक्ष सरकार पक्ष गैर जिम्मेवार बनिँदाखेरि 2 वर्षसम्म लम्बियो। यसले रेलवेको निर्माण प्रक्रिया कसरी अवरुद्ध भएको छ?
थुप्रै रेलवे निर्माण प्रक्रिया अवरुद्ध मात्रै भएको छैन कि पहिला खर्च गरेको पैसा चाहिँ तपाईँको के भने खर्च गरेको पैसाले परिणाम चाहिँ तपाईँको समयमा नदिएपछि त त्यो पैसाको त तपाईँको त बढ्दै जाने भयो नि त। त्यसको त क्यापिटल कस्ट तपाईँको राज्यको खर्चको त बढ्दै जाने भयो भने 10 वर्ष बढेन, आज तपाईँले खर्च गर्नुभयो 10 वर्ष तपाईँले केही पनि गर्न सक्नु भएन भने तपाईँको त्यो कस्ट भनेको त बढेर कहाँ पुग्छ कहाँ पुग्छ नि होइन। त्यस कारणले यो त हरेक दिन हरेक मिनटमा पैसा लागत पनि बढिराखेको छ, तपाईँले समयमा समाधान नगर्दा त्यसमाथि मान्छेको उठीबास गराउने खालको स्थिति छ, यो समस्या छ। त अब यो चाहिँ के भने मुआब्जाको कुरा चाहिँ सल्भ जसरी पनि हुनैपर्छ। अब यो सल्भ नभइकन यहाँबाट योभन्दा अगाडि काम अगाडि बढ्दैन। मैले यो कुरा त अब अरू अरू माध्यमबाट पनि मैले मन्त्रालय स्तरमा पनि मैले यो चिज भनेकै छु, मन्त्रीज्यूहरूलाई पनि भनेको छु, यो चिज समाधान हुँदैन भने यो चिज अगाडि जान सक्दैन।
आज भर्खर तपाईँले भन्नुभयो कि स्थानीय जनतासँग म कुरा गर्छु, तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस हेरेँ, सामाजिक सञ्जालमा स्ट्याटस हेरिसकेपछि यो प्रश्न गर्दैछु तपाईँलाई कि तपाईँले भन्नुभएको छ कि यहाँको समस्या बुझेर तत्काल अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म यो कुरा चाहिँ राख्छु।
हो, मैले मन्त्रीज्यू र सचिवज्यूलाई त मैले राखिसकेको छु होइन। र यो समाधान भएन भने यो काम अगाडि बढ्दैन। यो काम अगाडि नबढ्दाखेरि के हुन्छ भन्दाखेरि यो पेन्डिङ भएर बस्यो भने त हामीले खर्च गरेको चिज पनि त्यसको परिणाम पनि नदिकन यो काम अड्केको अड्कै बस्छ र यहाँबाट यो मान्छेलाई चाहिँ जबरजस्ती गरेर लखट्ने, बस्ती मान्छेको लखटेर अर्को ठाउँमा लिएर जान्छु म जबरजस्ती गर्छु भन्ने कुरा यो चिज अहिलेको जमानामा सम्भवै छैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा सपना छ रेल। त्यो रेलको अस्ति पनि तपाईँको प्रतिसभामा आएर सम्बोधन गर्नुभयो कि कुनै बेला मैले रेल नेपालमा गुड्छ भनेर भन्दाखेरि मलाई उडायो, तर अहिले रेल गुडिरहेको छ। सामान्य प्रधानमन्त्रीको सपनामा अहिले यो काम पनि भइराखेको छ। अनि किन सरकार गैर जिम्मेवार बनेको? सरकारका निकायहरू के लाग्छ तपाईँलाई?
होइन त मेरो सिम्पल जवाब छ, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली महाकालीतिर दौडिनु खोज्नु भएको छ। उहाँको संरचना, काम गर्ने संरचना जति छ विभागदेखि लिएर मन्त्रालय चाहिँ पूर्वतिर दौडिनु खोजिरहेको छ क्या।
कागरभिट्टातिर।
हो, म यो कहीँ मेलै खाएको छैन, किन उहाँको सपना एकातिर छ तर उहाँ काम गर्नुपर्ने संरचना अर्को बाटोमा हिँडेको छ। रेलको चर्चा ठुलो भएको छ, काम केही पनि भएको छैन। मैले देख्दाखेरि काम केही पनि भएको छैन। यो चर्चा धेरै भएको छ तर रियल ग्राउन्डमा काम के भएको छ भन्दाखेरि काम केही पनि छ। यति धेरै लापरवाही, यति धेरै बदमासी, यति धेरै लुट, यति धेरै चाहिँ यो फट्याइ चाहिँ भएको छ यो रेलवेको नाममा। यो चिजलाई हामीले चिर्नुपर्ने छ।
अनि तपाईँ एउटा पूर्व जीएम भएर पनि ठुलो ठुलो हेरेर किन बस्नुभएको?
म त 13 महिना त्यहाँ बस्दाखेरि मैले त त्यो यो विषयमा त सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले त बालुवाटारमै गएर मैले भनेको थिएँ बर्दिवासको कोर एरियामा बस्तीको बिचमा रेलवे स्टेसन हुन सक्दैन। रेलवे स्टेसन र एयरपोर्ट जस्तो चिजहरू बस्तीको बिचमा राख्न मिल्दैन, यो अफसाइडमा लिएर जानुपर्छ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तपाईँले सही कुरा गर्नुभयो, ट्र्याक मात्रै जाने भने मान्छेको छतबाट भए पनि लिएर जान दिनुपर्छ, घरको छतबाट भए पनि लाएर दिनुपर्छ, तर स्टेसन भनेको रेलवेको स्टेसन भनेको बस्तीको बिचमा राख्नु हुँदैन, यसको अल्टरनेटिभ खोज्नुहोस् भनेर उहाँले हो उहाँले त्यसो भनिसकेपछि मैले चाहिँ मन्त्रीज्यूलाई यहाँ ल्याएर फिल्ड मैले घुमाएँ।
तर अहिले त बस्तीको बिचमै रेलवे स्टेसन भयो नि, आज उहाँहरू पीडित हुनुभयो।
त्यसपछि उहाँले अल्टरनेटिभ खोज्ने भनेर जङ्गलमा स्टेसन राख्ने भनेर जङ्गल पनि घुमाएर लिएर आएँ। यहाँ आएपछि मान्छेले काट्छु मार्छु भने त्यसपछि पछि मैले 3वटा ठाउँमा मैले सर्वे गराएको थिएँ, मसनघट्टादेखि लिएर यो 2-3वटा ठाउँ मैले सर्वे गराएको थिएँ। अब पछि म त्यहाँबाट गएँ, केपी शर्मा ओलीको सरकार पनि गयो, पछि आउनेहरूले फेरि पुरानै बाटोमा लिएर आएर यहाँ फसाइदिए।
कसरी चलखेल भयो यसमा?
चलखेल भएको होइन, उहाँहरूको प्री माइन्डसेट। अब यहाँ पहिला भएको गिरिराजमणि पोखरेल, अब यहाँको स्थानीय कोही नेताहरूलाई उहाँलाई चाहिँ के रेल चाहिँ मेरो छेउमा लिएर कसैको जग्गा बेच्नु होला, कसैलाई त्यो जग्गा चाहिँ अब बेचेर त्यहाँबाट अर्कोले अर्काको जग्गा गएपछि त्यहाँबाट अलिकति कमिसन पाउँछु भन्ने आशा होला। अनि नेतालाई त गिरिराजमणिलाई त बर्दिवासको मान्छे होइन, उनलाई के मतलब भयो र मैले त रेल ल्याइदिएँ भनेर यहाँबाट भोट माग्नु पर्ने थियो होला, तर बर्दिवास त कुरूप भयो नि। मैले जमानामा
यो त गिरिराजमणि पोखरेललाई सिधा सिधा यो त आरोप लाउन मिलेन नि त, प्रमाण के छ तपाईँसँग?
आरोप होइन, उहाँले त यहाँ यो ठाउँमा के अरे रेलवे स्टेसन चाहिँ यही ठाउँबाट अर्को ठाउँमा सार्नै मिल्दैन भनेर लबिङ गर्ने मान्छे उहाँ हो। मैले बार बार भन्दै थिएँ यो बर्दिवासको जमिनमा सरक्क भुइँमा आएर रेल बस्दैन, 9 मिटर फिलिङ छ, अर्को गौरी डाँडा बनाउन लागेको छ, पूर्व उत्तरी बर्दिवास र दक्षिणी बर्दिवास बनाउनु खोजेको हो, यो गर्न खोजेको के हो? बस्तीको बिचमा बर्दिवास यसै पनि सानो जमिन भएको ठाउँ, त्यसमाथि 60-60 बिघा जमिन उठाइसकेपछि त बर्दिवासमा भोलि सहर विकास गर्ने ठाउँै समाप्त भयो होइन। यो बर्दिवासलाई डेभलप गर्ने अब कहाँ छ जमिन भन्नुहोस् त? 60-60 बिघा जमिन यहाँबाट बर्दिवासको कोर एरियाबाट उठाइदिएपछि अब बर्दिवास भोलि बजार बनाउनु पर्यो, यहाँ बस्ती विकास गर्नु पर्यो भने अब यहाँ जमिन कहाँ छ भन्नुहोस् त? यो
त्यतिखेर तपाईँ चुप लागेर बस्ने,
म चुप लगाएर बसेको होइन, मैले त अघि नै भने त प्रधानमन्त्रीलाई कन्भिन्स गरेर म त 3-3 ठाउँमा सर्वे
गिरिराजमणि पोखरेल बाहिरको मान्छेलाई ठिक छ, या तपाईँ घर त यही त थियो, तपाईँलाई सब भूगोल थाहा छ।
म पदबाट गएँ त त्यही त म बसुन्जेलसम्म त मैले त त्यहाँ त लबिङ गरेर मैले अघि नै स्टोरी भनिसकेँ त। अब जब म पदबाट गइसकेँ फेरि उहाँहरू आउनुभयो पावरमा, उहाँहरूले ल्याएर फेरि मनपरी गराउनु भयो।
अब बताउनुहोस्, रेलवे इतिहासमा बिजलपुराले विशेष स्थान राखेको छ।
राइट
राणाकालीन इतिहासमा यसले चाहिँ ठुलो अर्थ राखेको छ।
हो,
तपाईँ जीएम हुँदा हुँदै बर्दिवास त्यस्तो ठाउँकोमा रेलवे गयो, बस्ती तोडेरै गयो, तर बिजलपुरामा अहिले पनि रेलवेका जग्गाहरू छन्, सबै कुरा छन्। त्यहाँबाट रेलवेको लिक किन खोसियो? तपाईँ जीएम हुनुहुन्थ्यो, तपाईँ यहाँको मान्छे हुनुहुन्थ्यो, आज प्रश्न गरिराखेको छ तपाईँहरूलाई, किन बिजलपुराबाट रेल गुड्न सकेन?
राइट
किन बिजलपुराको इतिहास तपाईँहरूले खोज्नुभयो?
हो। तपाईँलाई म भन्छु, यो रेलवेको पहिला पहिला म आउने बेलामा त कुर्थाबाट बिजलपुरासम्म लिएर आउनेहरू के अरे सेक्सनमा 17 किलोमिटरको काम भइरहेको थियो। त्यहाँबाट मलाई के भन्यो भने बर्दिवासमा यो ठाउँमा रेलवे स्टेसन ल्याउने कुरा गरेपछि मैले के भने बर्दिवासको त्यही ठाउँमा रेलवे स्टेसन किन मसनघट्टामा लानु किन हुँदैन स्टेसन भनेर भन्दाखेरि अनि मलाई के भन्यो इन्डियनहरूले, मलाई के भन्यो भन्दाखेरि तपाईँकै नेपालको मान्छेहरूले चाहिँ बर्दिवासमै लानुपर्छ भनेर जोड गरेर हामीले लिएर गएको। मैले भने टेक्निकली केही समस्या छ भन्दाखेरि होइन, टेक्निकली समस्या छैन। म के अरे माथि लिएर आउँदाखेरि हामी चाहिँ के अरे माथिबाट त्यो हाम्रो ग्रेड चाहिँ मिलान गर्नलाई माथि लिएर आउनुपर्ने भयो भनेर भन्यो। मैले भने ल मलाई त्यो तिम्रो अफिसमा बसेर म जयनगर गएर म त्यो इरकुनको अफिसमा गएर मैले भने त्यो तल लान किन मिल्दैन, मलाई एलाइनमेन्ट कोरेर देखाउ त कहाँ कति फिलिङ हुँदो रहेछ, के कहाँ समस्या के रहेछ भनेर मैले एलाइनमेन्ट फिलिङ गरेर अनि तल हेर्दाखेरि यहाँ पनि 9 मिटर फिलिङ छ, त्यहाँ तल त्यो योभन्दा तल मसन डाँडा लाउँदाखेरि पनि 8-9 मिटर फिलिङ आयो भनेपछि समस्या के छ त भनेको ए पहिला त्यहाँ बाढी पसेको ठाउँ हो अरे त्यो भने बाढी पसेको ठाउँको समस्या होइन यो, बाढी त खोला त तटबन्द गरिसक्यो, त्यसको छेउमा त आर्मी आएर 3000 आर्मी आएर बसिसकेको छ, अनि आर्मी डुबाउने गरी त्यहाँबाट खोला पस्छ र त्यो ठाउँमा किन बनाउनु हुँदैन भनेर मैले भने त्यो ऐलानी जग्गा सरकारको जग्गा छ त्यहाँ, फेरि यो यत्रो धेरै जग्गा किन्न अरबौँ अरबौँ रुपियाँ खर्च गर्नुपर्ने थिएन होइन, त्यहाँ लगेर राख्नुपर्छ भनेर भन्दाखेरि मैले त्यो खालको प्रस्ताव लिएर आउँदाखेरि मैले त सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो बेलामा चाहिँ मनाइसकेको थिएँ, ल अल्टरनेटिभ खोज्नुपर्छ हुँदैन भनेर उहाँले भन्नुभएको थियो।
तर पछि हामी त्यहाँ रहेनौँ, सम्माननीय प्रधानमन्त्री पदबाट निस्किनुभयो, मैले राजीनामा गरेर हिँडेँ। त्यसपछि उहाँहरूलाई गिरिराजमणि पोखरेल, अब यहीँ भन्ने हो भने हाम्रो चिरञ्जीवी दाई, उहाँहरू सबै लाग्नुभयो, राजु खड्का जम्मै लाग्नुभयो उहाँहरूले। मैले अब नामै लिएर भन्नुपर्ने भएर मात्रै भने मैले
यसमा त नाम आउँछ भौतिक पूर्वाधार मन्त्री तत्कालीन रघुवीर महासेठले पनि रेलवे ट्र्याक लालगढबाट जानुपर्छ भनेर लबिङ थाल्नुभएको पनि कुरा आउँछ।
होइन, उहाँले त कता लालगढबाट त यो घुमेर आउनेवाला नै छ यहाँको होइन, उताबाट आएको लालगढबाटै घुमेर आउँछ त्यो ट्र्याक होइन। उहाँले त उता पूर्वतिर लानुपर्छ भनेर भन्नुभएको थियो, त्यो त लगेको भए राम्रै हुन्थ्यो, त्यो लगेको भए राम्रै हुन्थ्यो। यहाँ यो बर्दिवासमा ल्याएर यसरी राख्न आवश्यकै थिएन, किन उहाँले ग्रामीण क्षेत्रमा कहाँ लगेर राख्ने भनेर भन्नुभएको थियो। त्यो ठिकै कुरा थियो क्या। तर मेरो कुरा चाहिँ के थियो भने यहाँबाट त मैले योभन्दा अलिकति पश्चिमतिर लगेर पूर्व पश्चिम रेलवेको पश्चिमतिर जङ्गलमा लगेर राखौँ भनेर मन्त्रीज्यूलाई ल्याएर मैले जङ्गलमा लगेर देखाएको पनि हो। जनकपुर रेल मसानघाटमा ल्याएर छोडौँ, पूर्व पश्चिम रेलवेको स्टेसन जङ्गलमा लगेर राखौँ।
यी सब हुँदाहुँदै बिजलपुरामा जग्गा छ, रेलवेको सबै कुरा छ, त्यो बिजलपुरालाई किन बाइपास गरियो? के बर्दिवासलाई अगाडि बढाउन खोजेको हो?
त्यही त मैले अघि भन्दै थिएँ, मैले रिएलाइनमेन्ट गर्दाखेरि
बिजलपुराको विकास मारेर, बिजलपुराको इतिहास मेटाएर, बिजलपुरालाई सकाएर बर्दिवासको इतिहास लेखिन्छ? के लाग्छ तपाईँलाई?
मैले त्यो रिएलाइनमेन्टको कुरा गर्दाखेरि त्यो बिजलपुराको पुरानो चाहिँ जुन जमिन छ जहाँ चाहिँ स्टेसन छ नि, हो त्यो हुँदै मसानघाटामा लिएर आउँदाखेरि अहिले 17 किलोमिटर छ नि, त्यहाँबाट 7 किलोमिटरमा 10 किलोमिटर कम हुन्छ त्यहाँ। 7 किलोमिटर चाहिँ के अरे 10 किलोमिटर तपाईँको डिस्टेन्सै घटेर 7 किलोमिटरमा झर्छ। अहिले 17 किलोमिटर 7 किलोमिटर घट्छ भने कस्टको हिसाबले पनि पुरै घट्ने ठाउँ थियो त्यहाँ। त्यो पनि त्यो 7 10 17लाई 7मा झार्ने कुरा हुँदै थियो त्यहाँ, त्यो पनि नभइकन अब उहाँले के भन्यो भने यो त नेपालले चाहिँ यहीँ राख्नुपर्छ भनेर चाहिँ किन भनेको नेपालले यसो भनेर मैले सोद्धाखेरि उहाँहरूको पूर्व पश्चिममा हामीले लगेर यहाँ जनकपुरको रेलवे स्टेसन यहाँ लगेर राख्यौँ भने इन्डियाले बनाइदिने भने पूर्व पश्चिमको रेलवे स्टेसन पनि यहीँ आएर बस्ने हो। अनि त्यो कस्ट चाहिँ पूर्व पश्चिम रेलवेको कस्ट कम हुन्छ, कस्ट पनि कम हुन्छ।
तपाईँ पूर्व जीएम र यहाँको स्थानीयलाई भन्दाखेरि अहिले बिजलपुरावासीहरूले यो रेलवे इतिहास बिजलपुराबाट खोसिएकोमा चित्त दुखाइ छ, ठुलो चित्त दुखाइ छ।
म एकदमै चित्त दुखाइ छ मलाई, त्यो चित्त दुखाइ हो।
अहिले द्वन्द्व छ, मनभित्र द्वन्द्व छ उनीहरूको।
हेर्नुहोस् न, तपाईँ बिजलपुराको इतिहासको कुरा 1926 सन् 1926 को रेलका इन्जिनहरू हामीसँग अहिले पनि छ। म आफू बस्दाखेरि त मैले त्यसलाई चाहिँ एउटा पुरातात्विक हाम्रो चाहिँ एउटा सम्पत्ति हो भनेर त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर म्युजियम बनाउनुपर्छ भनेर मैले चाहिँ डिपिआर गर्ने भनेर मैले बजेटमा राखेको चिज हो त्यो। त्यो त हाम्रो इतिहास हो। यहाँ अहिले मान्छेले घाटा लाग्यो के भन्छन् नि रेल चलाउँदाखेरि, मैले भने हाम्रो त यो त इतिहास हो, घाटा लाग्ने कुरा मात्रै गरेर हुन्छ, हाम्रो इतिहास हो, यो त शिक्षा हो, यो लर्निङ स्कुल हो। त्यो जनकपुर रेलवे भनेको भोलि नेपालमा रेल चलाउने, देशभरि रेल चलाउने कुरा गर्दाखेरि नि जति किलोमिटर रेल चलाए पनि जनकपुरको रेलवे भनेको हाम्रो त त्यो स्कुल हो, विद्यालय हो। त्यो त्यहाँबाट हामीले जनशक्ति उत्पादन त्यहाँबाट गर्ने हो, हाम्रो रेल कसरी चल्छ भनेको त्यहाँबाट सिक्ने हो। त्यो त्यस कारणले जनकपुर रेललाई चाहिँ मान्छेहरूले चाहिँ के भने यो घाटा लाग्यो यो गर्यो भनेर मान्छेहरूले जति भन्छन् नि त्यो चिजसँग कुनै तुक छैन।
सामान्य प्रधानमन्त्रीको ठुलो सपना रेल छ, तर यहाँको भद्रगोल कामहरूले उहाँको सपना पुरा हुने देखिएको छैन। उहाँ स्थलगत भ्रमणमा किन आउनुहुन्न यहाँ?
अनि उहाँले स्थलगत भ्रमण गर्ने भन्दा पनि हामीले फिडब्याक दिने हो। सम्बन्धित मान्छेहरूले चाहिँ के ठिक भइरहेछ के भइरहेछ भने प्रधानमन्त्रीले सबै ठाउँमा गएर भ्याउनुहुन्न होइन। उहाँको कैयौँ विषय छ।
तर यो त मुख्य ठाउँ हो नि गुरुजी।
उहाँको त मैले एडभोकेसी गरिरहेको छु त। केपी ओलीको तपाईँले त्यो सामाजिक सञ्जालमा हेर्नुहोस् न, रेलको कुरा आउने बित्तिकै सबभन्दा पहिले केपी ओलीलाई सराप छ, त्यसपछि मलाई सराप छ। हेर्नुहोस् सबै देशैभरिको मान्छेले। तर यहाँ के भइरहेछ भन्ने कुरा त कसैलाई केही मतलब छैन। त्यही म भन्दैछु यो ट्र्याकभन्दा बाहिर गएको चिजलाई करेक्सन गरेर लिएर जानुपर्छ भनेर म भन्दैछु।
अहिले रेलवेको निर्माण प्रक्रियामा सरकारले राजस्व सहित ठेकदारलाई ठेक्का दिएको छ,
राजस्व त यहाँ मासियो नि, मैले यही कुरा गरेँ तपाईँले
तर गिटी बालुवाहरू चोरेर ल्याएको भनेर यहाँ जनताहरूले भनिराखेको छ। यो चाहिँ तपाईँको जुन स्तरको बालुवा गिटी त्यहाँ राख्नुपर्ने हो त्यो भइराखेको छैन। तपाईँ अनुगमन गर्दाखेरि यी दुई कुरामा के पाउनुभयो?
होइन, मैले त पोहोर सालै मैले अनुमान गरेर राति 11 बजे राति ट्रक चाहिँ योभन्दा स्कुलको छेउबाट चाहिँ ट्रकहरू दौडिरहेको थियो। राति मैले उठेर चाहिँ अनि ट्रक ड्राइभरलाई सोधेँ यो गिट्टी कसको हो भन्दाखेरि मेरो मेयर साहबको चाहिँ हो सर भने, कागज छ भनेको कागज केही पनि छैन, मेयर साहबको भने मलाई।
केही दिन अगाडि जिल्ला समन्वय समिति प्रमुख सुमन लाल कर्ण यही रेलवे ट्र्याकमा जानुभयो र टिप्पर समाउनुभयो, सोध्नुभयो गिटी कहाँबाट ल्याउनु भयो? रातो खोलाको उत्खनन खुल्या थियो नि त्यहाँबाट ल्याएको, बिल खोइ? बिल छैन। भर्खरको कुरा हो। यसले के पुष्टि हुन्छ भने रातो खोलाको अवैध दोहन त जारी छ, यसले पर्यावरण सङ्कट निम्त्याइरहेको छ, तर विकास विकास भनेर यहाँका सरकारले जे भनिरहेको छ त्यसमा पनि दालमा कुछ काला है।
तपाईँको कुरा मैले काटिसकेँ। यहाँको जिल्ला समन्वय समिति, यहाँको प्रशासन, यहाँको स्थानीय सरकार सबैको सेटिङमा यो काम भइरहेछ। कन्ट्र्याक्टरको सेटिङ, कन्ट्र्याक्टर पनि सेटिङमा यो काम भइरहेछ, रेल विभागको पनि सेटिङमा काम भइरहेको छ। यो यहाँको मेटेरियल, यो यहाँ रातो खोलाको मेटेरियल मात्रै रातारात उठाएर लिएर आएर 3-3 मिटरसम्म यहाँ 15-15 सेन्टिमिटरमा कम्प्याक्सन गर्नुपर्ने, डेन्सिटी टेस्ट गर्नुपर्ने, 3-3 मिटरसम्म हुरेपछि मैले चाहिँ राति हल्ला गरिसकेपछि भोलिपल्ट बिहान थुप्रै नेताहरूले मलाई चाहिँ फोन गर्यो, यो यहाँ चाहिँ के अरे तपाईँले यो विषय उठाइदिनु भएन, अब समस्या पऱ्यो भनेर।
के हो त्यो सेटिङ बताइदिनुहोस् न।
मैले भने किन यसो भन्दाखेरि अनि होइन यो नेताजीको काम हो यो भनेर मैले भने, नेताजी भयो भने त गतिलो काम गर्नु पऱ्यो नि त भनेर मैले भने। अनि भोलिपल्ट बिहानै मैले त्यो हल्ला गरेँ चाहिँ भोलिपल्ट बिहान त अनिखेर त्यो पानी छर्किने मेसिन के अरे ट्याङ्कर र अनिखेर रोलर लिएर आएर अनिखेर एकछिन चाहिँ त्यहाँ चलाएको जस्तो गरेँ, त्यसपछि जताको तस्तै। यहाँ मेटेरियल कम्प्याक्सन नभएको मात्रै होइन, कुनै मापदण्ड पुरा गरेको छैन, खेतको माटो उठाएर समेत ल्याएर हालेको छ यहाँ।
यसले रेलवे विकासमा पूर्वाधारमा असर के पार्छ?
अब इन्फ्रास्ट्रक्चर यसरी बनाएपछि, यसरी चाहिँ संरचना बनाएपछि यो संरचना टिक्छ? तपाईँले देख्नु भने अहिले कम्प्याक्सन गरेको चिजमा त्यो तल यसो छेउमा गएर हेर्नु त त्यो बगिरहेको छ, त्यो कम्प्याक्सन गरेको मेटेरियल हो त त्यो।
बगिराखेको छ।
अनि दायाँ बायाँ तपाईँको ड्रेनेजको कोही मान्छे यहाँ अब डुबान हुन्छ, माथिल्लोपट्टि डुबान हुन्छ, त्यो पानी तपाईँले कहाँ एक्जिट गर्नुहुन्छ? कुनै प्लान छ यिनीहरूसँग? यो कहाँ एक्जिट गरेर लिएर जाने? यत्रो पानी आउँछ गौरी डाँडादेखिको सबै सारा पानीहरू यहाँ जम्मा हुन्छ, त्यो पानी कसरी एक्जिट गर्ने हो? त्यसको कुनै प्लान छैन। हल्ला गरेपछि यहाँ नाली बनाउने भनेर यो अलिकति तलतिरपट्टि केही काम गरिराखेको छ, तर आज अहिले हिजो अस्ति अलिअलि पानी परेको तपाईँ देख्नै हुन्छ पन्डिङ भएको त्यहाँ कसरी पन्डिङ भइरहेछ भनेर भने यसको पनि कुनै समाधान छैन। अनि मैले पोहोर सालै यो यहाँको अख्तियारको हाकिमलाई मैले भेटेँ, कुरुवाङ भन्ने एकजना हुनुहुन्छ, सायद अहिले पनि हुनुहुन्छ होला, उहाँलाई मैले भने तपाईँ गएर कम्प्याक्सन टेस्ट गर्नुहोस्, त्यो पास भएछ भने मैले मेरो सर्टिफिकेट च्यातेर फालिदिन्छु भने मैले। उहाँले मलाई के भन्नुभयो, मसँग इन्जिनियर छैन, त्यो टेस्ट गर्ने चिज पनि छैन सर, मैले के गर्ने भनेर भन्नुभयो। यस्तो नियमन गर्ने निकायको यस्तो हालत छ यो देशमा।
त्यसो भए यहाँ रेल गुड्छ त
मेची महाकाली रेल त गुड्दै गुड्दैन, यो कुरो तपाईँ पक्का भएर बस्नु।
यो हालतमा?
यो मेची महाकाली त आउँदै आउँदैन होइन, मेची महाकाली रेल त बन्दै बन्दैन। जनकपुरको रेल समेत अलिकति सरकारले ध्यान दिएर काम गर्ने भने जनकपुरको रेल चाहिँ आउन सक्छ। र यतातिर अब मेची महाकालीको जुन ट्र्याक बनाएको छ, यो मेची महाकालीको ट्र्याकमा अब मेची महाकालीको रेल दौडिनेवाला छैन।
किन?
1200 खर्ब ओरिजिनल चाहिँ तपाईँको कस्ट इस्टिमेट भएको अहिले कति वर्षपछि हो डलरमा, अब अहिले 20 खर्ब छ त्यसको लगानी 945 किलोमिटरमा। सरकारले बजेट दिन्छ 4 अर्ब प्रति वर्ष, तपाईँ 2000 अर्बको चाहिँ कुरा गर्दै हुनुहुन्छ मेची महाकाली, अनि वर्षमा 4 अर्ब पैसा दिएर तपाईँ मेची महाकाली रेल बनाउँछु भनेर यस्ता गफ कसैले पत्याउँछ? तपाईँ कसले आएर बनाइदिन्छ? तपाईँ प्राइभेट सेक्टरले त यो बनाउनेवाला छैन, किनभने यो त मुनाफा आउने खालको प्रोजेक्ट होइन। यो IRR 4% भएको, मैले त सुरुमै मैले मन्त्रीज्यूलाई पनि मैले भनेको छु, IRR 4% भएको प्रोजेक्ट डिजाइन गर्दाखेरि IRR 4% भएको प्रोजेक्टमा इम्प्लिमेन्ट कसले गरेर बर्दिवास निजगढ यो बनायो? म मन्त्री भइदिएको भए मैले लगेर जेलमा हालिदिन्थेँ त्यो कर्मचारीलाई भनेको मैले। IRR 4% भएको प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्न पाइन्छ? अनि ठेक्का लगाइदियो, अनि म अब तपाईँ जङ्गलको त्यो ठेक्का लगाएको त्यहाँ रुख उम्रिसक्यो त्यो ट्र्याक बेडमा, अब तपाईँ कहिले रेल चलाउनुहुन्छ त्यहाँ? कुनै योजना छैन त्यहाँ रेल कहिले चल्छ भनेर।
अनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली त रेलको कुरा गरेर थाक्नुहुन्न फेरि।
होइन, उहाँले थाहा हुनु, त्यसै कारणले रिसेभ गर्दै सम्माननीय प्रधानमन्त्री आउनुहुन्छ, सरकार गइहाल्छ, हामी रिसेभ गर्न खोज्छौँ, सरकार गयो। अब अहिले फेरि आउनु भएको छ, हामी त्यसलाई रिसेभ गर्न खोजिरहेको छौँ, यसलाई कसरी करेक्सन गर्ने भनेर हामी त्यसैमा लागिरहेको छौँ।
अहिले जुन तपाईँको यो रेलवे ट्र्याकको गिटी बाहुला गिटी प्रकरण राजस्व स्थलीमा हामी कुरा गरिरहेका थियौँ, यसको कमर्सियल कामको कुरा तपाईँले भनि नै हाल्नुभयो।
राजस्व छली त 12-14 करोड त यहाँ स्थानीय निकायको राजस्व खोइ यत्रो लाखौँ घनमिटर यहाँ लगेर चाहिँ तपाईँको थुपारेको छ होइन। एक त कम्प्याक्सन छैन, त्यसपछि राति राति चोरेर लिएर आएर डम्पिङ गरेको छ, अनि सुपरभिजन केही पनि छैन। त्यसपछि राजस्व त्यो ल्याएको गिट्टी बालुवाको राजस्व छैन, यही रातो खोला खनेको होला नि त, यही भप्सी खोला खनेको होला नि त, त्यसको राजस्व स्थानीय निकायमा हुन्छ कि हुँदैन?
राजस्व विभागलाई तपाईँ यहाँ आएर आँखो देखा हाल भन्दाखेरि राजस्व विभागलाई के छ तपाईँको भनाइ।
अब तपाईँ राजस्व विभागलाई पनि चाहिँ मोनिटरिङ गर्ने अख्तियारलाई गएर भनिसकेँ मैले, अख्तियार मसँग मान्छे छैन भनेर हात उठाउँछ अख्तियारको हाकिम भने, अनि कसले चाहिँ मोनिटरिङ गर्छ त भन्नुहोस् त? पूर्वाङलाई मैले तपाईँ गएर सोध्नुहोस् न, गुरु भट्टराईले आएर एक वर्ष अगाडि तपाईँलाई भनेको थियो कि थिएन भनेर सोध्नुहोस् त।
भनेपछि एउटा गीत याद आयो, गीतको बोल थियो संसदमा निकै चर्चा कमाएको, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, नेपालमै छ छुट।
होइन, त्यो जुन बेलामा गीत बनाएको थियो त्यो बेलामा सान्दर्भिक थिएन, तर यहाँ चाहिँ त्यही भइरहेछ। तपाईँले भने जस्तै यहाँ चाहिँ त्यही भइरहेछ, यहाँ चाहिँ त्यही भइरहेछ। जनकपुरको रेलमा पनि त्यही भइरहेछ। जनकपुरमा गएर तपाईँ देख्नुभयो नि, जनकपुरमा त्यहाँ बनाएको टहरा तपाईँले देख्नुभयो नि, त्यसको छुट्टै स्टोरी बनाउला। अस्ति नै मैले हालि पनि सकेँ त्यहाँ कुन खालको बदमासी र तमासा भएको छ भन्ने कुरा।
फेरि यो रेलवेमा अहिले एउटा गीत चर्चा छ, त्यो पनि सेट खान्छ। त्यो गीत के हो भने कता हिँडेको कता हिँडेको रेलवे प्रोजेक्ट बिगारेर, अनि उत्तर आउँछ क्या, घुम्न हिँडेको। अहिले यो केहीका लागि भ्रमण स्थल बनेको छ, केहीका लागि दोहन गर्ने ठाउँ बनेको छ, केहीका लागि लुट्ने ठाउँ बनेको छ, केहीका लागि आउने चुनावका लागि गोजी भर्ने ठाउँ बनेको छ। यहाँका पब्लिकहरू हेरेको हेरै, सरकार कता हेरेको कता हेरेको।
रेलको नाममा तमासा भएको छ यो देशमा, यसलाई हामी करेक्सन गर्न खोज्दैछौँ। मेरो जोडबल त्यसैमा छ। म पार्टीको विभागमा पनि छु, विभागबाट पनि मेरो जोडबल यही छ, यो बाटो गलत छ, यसलाई करेक्सन गर्नुपर्छ भनेको छु मैले। बर्दिवासमा पहिले बिगारिसकेँ, अब बिगारेको चिजलाई त्यत्तिकै छोड्ने कुरा भएन, अब यसलाई त केही न केही त गर्नु पर्यो भनेपछि यसलाई अब जति बिग्रियो बिग्रियो, तर यसलाई सुधार्नुपर्छ भन्ने बाटोमा म त्यही बाटो,
यो ठेकदारलाई जसले बदमासी गरेको छ, राजस्व छली, त्यसपछि 2 नम्बर गुणस्तरीय काम गरेको छ, यसलाई चाहिँ कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ?
म ठेकदारलाई दोषै दिन्न यो विषयमा।
सामान्य प्रधानमन्त्रीज्यूलाई के रिपोर्टिङ हुन्छ तपाईँको त्यसो भए?
होइन, मेरो रिपोर्टिङ तपाईँको संरचनाले काम गरेन, तपाईँ महाकाली दौडिनु भएको छ, तपाईँको संरचना पूर्व मेचीतिर दौडिरहेछ, तपाईँको सपना कसरी पुरा हुन्छ? मेरो कुरा त्यही हो। उहाँको सपना अर्कै ठाउँमा छ, उहाँको संरचना उहाँको हातखुट्टा हुन्छ नि काम गर्नुपर्ने हातखुट्टा, उहाँले आफैले त काम गर्ने होइन, उहाँको त हातको विभाग होला, मन्त्रालय होला, मन्त्रालय एकातिर दौडिरहेछ, प्रधानमन्त्रीको सपना अर्कोतिर छ, दुईवटा कुराको म्याचै भइरहेछ नि यहाँ, होइन? त्यसैले प्रधानमन्त्रीको कुरा र म्याच गर्ने ढङ्गले विभागलाई काम गर्ने निकायहरूलाई प्रधानमन्त्रीले काम लगाउन सक्नु पर्यो र पोलिसीगत रूपमा त्यसलाई एउटा चाहिँ के भने आफ्नो रिजल्ट ओरिएन्टेड, रिजल्ट कसरी प्राप्त गर्ने भन्ने कुरा उहाँले त्यसलाई ओरिएन्ट गर्ने ढङ्गले त्यसलाई मोनिटरिङ गर्नु पर्यो। यो त क्रुसियल विषय छ। यो के तपाईँको भने सानो चाहिँ आयोजना होइन, यो चाहिँ कहीँ गएर कसैको थोरै 10 किलोमिटर बाटो बनाउने कुरा होइन, यो बाटो बनाउने जस्तो कस्टली पनि हुँदैन। यो अर्बौँ अर्ब खर्बौँ रुपियाँ खर्च हुने कुरामा हल्ला धेरै भएको छ, काम शून्य छ, मन परी छ। यो रेलको विषयमा त्यो रेल विभागमा बस्ने मान्छेलाई पनि यो विषयमा थाहा छैन। अब रिटायर हुने बेलामा त्यहाँ जान्छ अनि ए यो रेल भन्ने कुरा रेलको कुर्सी, रेलवेको कुर्सीमा गएर बसेको छ विभागमा, अनि रेलवे विभागमा गएर कुर्सीमा बसेको छ, अनि बाहिर एकछिन छुट्टै गएर गफ गऱ्यो भने यो रेल हुने कामै होइन, यो बेकारको चिज भनेर भन्छ। ऊ आफै रेलवेको विभागको कुर्सीमा बसिरहेछ, त्यो प्रमुख हाकिम भएर बसिरहेछ।
रेलले नेपालमा कसरी समृद्धि ल्याउन सक्छ भन्नुहोस् त गुरुजी?
त्यस्तो खालको हालत छ। ठुलो छ, ठुलो समृद्धि ल्याउन सक्छ। यो दुई तिनवटा कुरा छ तपाईँको। रेल हामीलाई किन चाहियो भन्ने कुरा दुई तिनवटा कुरा छ, बुझ्नु भएन? एउटा कुरा के भने तपाईँको उत्तर र दक्षिण 3 अरब जनसङ्ख्या छ, तपाईँले कम्फोर्टेबल ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुभयो भने टुरिस्टहरू आउँछ यहाँ, करोडौँ टुरिस्टहरू आउँछ यहाँ। कम्फोर्टेबल ट्रान्सपोर्टको व्यवस्था गर्नु पऱ्यो भने एउटा हवाईजहाज हो, अर्को रेल हो नि, होइन? हवाईजहाजमा तपाईँको कस्टली हुन्छ, सजिलो भएन भनेपछि तपाईँ रेलको चाहिँ एक्सेस इन्डिया अथवा चाइनाबाट तपाईँले जोड्नुभयो भने धेरै। दोस्रो कुरा तपाईँको चाहिँ के भने गुड्स ट्रान्सपोर्टमा तपाईँको के भने हाम्रो एक्सपोर्ट गर्दाखेरि पनि हामीले चाहिँ समुद्रसँग नजोडेको भएर हाम्रो ट्रकिङ गरेर लिएर जानु पऱ्यो र हामीले एक्सपोर्ट गर्ने सामानको पनि भाउ महँगो भएर दुनियाँको बजारमा हामी कम्पिट गर्न सकिरहेको छैनौँ। हामीले इम्पोर्ट गरेको सामानहरू पनि महँगो भएर हामी महँगोमा खपत गर्नु परेको छ, ट्रकमा बोकेर लिएर आउँदाखेरि हाम्रो महँगो भयो। रेल भयो भने के हुन्छ भने मास ट्रान्सपोर्टेसन हुन्छ, हाम्रो चाहिँ लागत ट्रान्सपोर्टेसन कस्ट हाम्रो कम हुन्छ नि, होइन? त्यस कारणले गर्दा यो दुईवटा क्रुसियल कारणले गर्दाखेरि हामीलाई रेल आवश्यक भएको। त्यसपछि हामीले त युरोपमा हामी समुद्रसँग नजोडेको भएर हामीले त रेल हुँदै युरोपसँग पनि जोडिनु पर्ने छ नि।
त्यो रेल मात्रै हो, अर्को विकल्प हामीसँग छैन। त्यस कारणले हामीलाई रेल दुई तिनवटा कारणले हामीलाई रेल आवश्यक छ होइन, तर रेल आवश्यक छ भनेर जे मन लाग्यो त्यही गर्न त भएन नि।
कति वर्ष भयो यो सपना सुरु भएको नेपालमा?
सपना त धेरै, अब तपाईँले नै इतिहास त बताउनु भयो, यो राणाकालदेखि लिएर चाहिँ उहाँहरूले सपना देखेको विषय रहेछ, रेल चाहिन्छ भन्ने सपना त देखेको रहेछ नि त। त्योभन्दा पछाडि धेरै पटक कुरा भयो, धेरै पटक उ भयो र यो मेची महाकालीको कुरा गरेको चाहिँ अब भले त्यो गलत डिरेक्सनमा गएको विषय त पछि मैले थाहा पाएँ, यो त गलत ढङ्गले काम गरेको रहेछ। तर यो 66 सालबाटै मेची महाकालीको चाहिँ डिपिआर सुरु गर्न थालेको हो होइन, तर त्यो चाहिँ कम्प्लिटली रङ डिरेक्सनमा लिएर गएको। मेची महाकाली रेलवे अहिलेको 8 ग्रेड जुन जमिनमा दौडिने इम्ब्याङ्कमेन्ट बनाएर जमिनमा यो सबभन्दा पुरानो टेक्नोलोजी र यो टेक्नोलोजीबाट रेल चलाउने भनेको यो कुनै पनि हालतमा हामीले यसबाट बेनिफिट लिन सक्दै सक्दैनौँ। यसको डिमेरिट धेरै छ, यसको मेरिटभन्दा डिमेरिट
गुरुजी, यो सबै कुरा बताइरहँदाखेरि फेरि पनि तपाईँलाई रेलवेको जीएम बन्न मन छ हो?
बिल्कुलै छैन। त्यस्तो प्रस्ताव मलाई आइसकेको थियो, मैले म जाँदिनँ भनेर मन्त्रीज्यू, मैले सार्वजनिक रूपमै भनिदिउँ, मन्त्रीज्यूले मलाई तपाईँ जाने हो भनेर सोध्नु भएको थियो, म जाँदिनँ भने मैले। मलाई त्यो रेलको जीएम बनेर जागिर खाने भनेर म त्यो जागिर खाने बाटोमा हिँड्दैन। म काम गर्न जाने हो, काम भयो भने जान्छु, काम गर्न सक्ने ठाउँ भयो भने जान्छु, मलाई त्यो जागिर खानलाई कुनै पद चाहिँदैन।
भन्न खोजेको कुरा अलि बुझिएन, कुरो चपाए जस्तो भयो।
के भन्नुहोस् न, प्रश्न गर्नुहोस् न, म भनिहाल्छु, किन कुरो चपाउने, म त प्रष्ट मान्छे हो।
सरकारले नियुक्ति गरेपछि तलब भत्ता त दिइहाल्छ,
म तलब भत्तामा रमाउने मान्छे हो र 60-70 हजार 80 हजार
के भयो भने तपाईँ फेरि काम गर्न फर्किनुहुन्छ?
मलाई काम गर्ने इन्भाइरोमेन्ट चाहिन्छ। मेरो टर्म्स एन्ड कन्डिसनमा म काम गर्न दिन्छु भनेर, किन मेरो एउटा सपना छ, मेरो पनि सपना छ, त्यो सपना अनुसार ल म त्यो यो तिमीलाई चाहिएको कुरा म गरिदिन्छु, ल तिमी काम गर भनेर भन्यो भने म काम गर्न तयार हो। जागिर मात्रै खानलाई म जाँदैन।
सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बर्दिवासवासीको गुनासो, देशवासीको चासो र हाम्रो विश्व स्तरको सपनाबारे कुरा गऱ्यौँ, यहाँले आफ्नो कुरा राख्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, राजकरण भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो। बिहान बिहानै आँखा बित्दै आइदिनु भयो, यत्रो समय दिनुभयो। राजकरण भाइलाई पनि यसै गरी लागिरहनु, अझ हौसला प्रेरणा मिलिरहोस्। राजकरण भाइलाई धन्यवाद।